आयो हजुर आयो, जम्मा 1 करोड 10 लाखमा 2.5 तले घर आयो। त्यो पनि काठमाडौँको कलङ्की चोकभन्दा माथि स्युचाटारको नाग मन्दिरको साइडमा रहेको घर रहेको छ है त। यो घरमा टोटल 7वटा रुमहरू, टोयलेट बाथरुमहरू पाउनुहुन्छ। अगाडि बाइक पार्किङको लागि स्पेस पाउनुहुन्छ भने अगाडि फराकिलो 13 फुटे ढलान बाटो पाउनुहुन्छ। ढलको निकास भइसकेको छ। यो घर पिल्लरवाला घर रहेको छ। बस्नलाई एकदमै आनन्द रहेको छ। तपाईँले तलपट्टि सरेर भाडामा दिएर माथि आफै बस्छु भन्दा पनि मिल्ने रुमहरू रहेको छ है। अब टक्क यहाँ आउनुहुन्छ भने हाइटमा रहेको हुँदा चारैतिरको भ्यू हेर्न पाउनुहुन्छ। स्विजरल्यान्ड पाराको यो माथि भयो है, ठुल्ठुला रिसोर्ट होटल यो एरियामा, वाइट गुम्बा यो साइडमा पाउनुहुन्छ, स्वयम्भूको दृश्य यो साइडमा पाउनुहुन्छ। अब यताबाट हेर्नुहुन्छ भने यहाँनिर किर्तिपुर माथिको चोबारको माथि हाइटको डाँडो पनि देख्न सक्नुहुन्छ है त। अब चारैतिरको भ्यू हेर्न सकिने ठाउँमा टक्क हावा सरर चल्ने ठाउँमा, आनन्दको ठाउँमा यो चिटिक्कको सानो सुन्दर घर बिक्रीमा रहेको छ 1 करोड 10 लाखमा, त्यो पनि काठमाडौँको कलङ्की नजिकै, त्यो पनि 2.5 तला घर, त्यो पनि 15 दिन मात्रै बाँकी। यो साइडमा पुरै च्याप्नु भएको छ, पछाडि पनि च्याप्नु भएको छ, अगाडि र उता खुल्ला छ, हेर्न सक्नुहुन्छ। यस्तो खाले रहेको छ है त। पिल्लरवालै घर रहेको छ। तपाईँहरूलाई यो पिल्लर हेर्न सक्नुहुन्छ, यहाँ टक्क पिल्लर बसेको छ। अब आउनुहोस् भित्रतिर हेरौँ। यहाँनिर मजाले दुईवटासम्म बाइक र यो साइडमा पनि बाइक पार्किङ गर्छु भन्दा मिल्ने स्पेस रहेको छ होइन, तपाईँहरूले हेर्न सक्नुहुन्छ है त। अब यसै गरी हामी यो प्यासेज रह्यो, प्यासेज देखाउँदैछु भने अब तपाईँलाई यो घरको भित्रतिर रुमहरूको दृश्य पनि देखाउने छु, के कस्तो छ सबै देखाउने छु, हेर्दै गर्नु होला है त। टक्क अब हामी भित्र प्रवेश गऱ्यौँ है त। भित्र प्रवेश गर्दा बित्तिकै यो लिभिङ रुम, सिटिङ रुम भयो, तपाईँहरूले हेर्न सक्नुहुन्छ। साइडमा वालपेपरहरू एकदमै राम्रो युज गर्नुभएको छ भने पिल्लर पनि हेर्न सक्नुहुन्छ। यो पिल्लरवालै घर रहेको छ, त्यो हुँदाखेरि बलियो घर रहेको छ है त। तपाईँलाई यो दृश्य देखाएँ भने अब यो साइडमा हेर्न सक्नुहुन्छ, यो साइडमा अर्को रुम रह्यो है त। यो किचन रुम बनाउनु भएको छ, यस्तो खाले किचन रुम रहेको छ, सम्पूर्ण सेटअप रहेको छ, हेर्न सक्नुहुन्छ। किचन स्ल्याबदेखि त्यहाँनिर झ्यालदेखि होइन सबै सुविधा पाउनुहुन्छ तपाईँहरूले। र यहाँनिर पाउन सक्नुहुन्छ तपाईँहरूले सानो एउटा चिटिक्कको यो कमन टोयलेट बाथरुम रहेको छ, त्यो पनि तपाईँलाई देखाउन चाहेँ होइन। यहाँनिर ठ्याक्कै भर्याङको मुनिपट्टि टोयलेट बाथरुम हेरिसक्नुभयो तपाईँहरूले। ल आउनुहोस्, अब यतापट्टि अर्को बेडरुम रहेको छ है, त्यो बेडरुम पनि तपाईँहरूलाई देखाउने नै छु। यो भाग हेरिसक्नुभयो भने यहाँनिर पाउनुहुन्छ तपाईँहरूले मजाको यो बेडरुम रहेको छ है, हेर्न सक्नुहुन्छ। यसमा बेडरुममा यो साइड पनि झ्याल रहेको छ र यो साइड पनि झ्याल रहेको छ, दुई साइड नै झ्याल रहेको हुँदा एकदमै उज्यालो रहेको छ भने साइडमा पनि राम्रो खाले वालपेपरहरू लगाउनु भएको छ। त्यो हुँदाखेरि चिटिक्कको घर रहेको छ, सानो फ्यामिलीको लागि एकदमै पैसा पनि सस्तो, घर पनि राम्रो रहेको छ। आएर हेरेर बुझेर लिन सक्नुहुनेछ। तपाईँहरूलाई यो घरको तिनवटै रुमको दृश्य देखाइसकेको छु, पक्कै पनि मन पारिसक्नुभयो होला। अब माथिल्लो तलामा लगेर जानेछु, माथिल्लो तलाको रुमहरू पनि देखाउनेछु है त। तपाईँहरूले यहाँनिर भित्र रुमहरूको दृश्य हेरिसक्नुभयो, पक्कै पनि मन पारिसक्नुभयो होला। तपाईँलाई तिनवटा रुम र कमन टोयलेट बाथरुमको दृश्य देखाइसकेको छु। अब आउनुहोस् सिधै माथिल्लो तलामा लगेर जानेछु, त्यहाँनिर के कस्तो छ रुमहरूको दृश्य पनि देखाउनेछु है त। यो सिँढी हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ, जस्ताको तस्तै देखाउँदैछु है। तपाईँहरूले यो भिडियो पुरा हेर्नुहोला अनि मात्रै घर आएर हेर्न सक्नुहुन्छ तपाईँहरूले है। उज्यालो कोठाहरू रहेको थियो, देखाइसकेको छु भने अब यहाँ आउँदा माथिल्लो तलामा आउँदा झन् उज्यालो कोठाहरू रहेको छ। यो ओपन स्पेस पाइ नै हाल्नुहुन्छ। यो प्यासेज रह्यो बाहिरी भएको भने भित्र छिर्दा बित्तिकै यहाँनिर एउटा ठुलो साइजको यो लिभिङ रुमको दृश्य पाउनुहुन्छ। यसमा पनि तपाईँहरूले यो साइडमा छुट्टै वालपेपर होइन, यो साइडमा छुट्टै वालपेपर र यो साइडमा छुट्टै पाउनुहुन्छ है त। तिनै साइडमा छुट्टा छुट्टै वालपेपर लगाउनु भएको छ। तपाईँले डिजाइन हेर्न सक्नुहुन्छ होइन, एकदमै राम्रो चिटिक्कको यो लिभिङ रुम रहेको छ। डेकोरेसनहरू पनि राम्रो पाउनुहुन्छ तपाईँहरूले भने। यसै गरी अब उतापट्टि अर्को रुम रहेको छ, यो पनि देखाउन चाहेँ तपाईँहरूलाई। अब यो रुमदेखि बिचको रुम पऱ्यो, यो बेडरुमको दृश्य हो भने तपाईँले यो मिडियम साइजकै रुम रहेको छ। यसमा पनि साइडमा राम्रो खाले यो वालपेपर युज गर्नुभएको छ। माथिको दृश्य हेर्न सक्नुहुन्छ। र अब तपाईँहरूलाई उतापट्टि अर्को रुम रहेको छ है, त्यो पनि देखाउने छु तपाईँहरूलाई। ल टक्क यहाँ आउँदा बित्तिकै यो पनि ठुलै साइजको रुम रहेको छ, बेडरुम रहेको छ, हेर्न सक्नुहुन्छ। यसमा तपाईँहरूले दुई साइड अगाडि पनि बाल्कनी पाउनुहुन्छ र यो अर्को साइड पनि यता पनि बाल्कनी पाउनुहुन्छ है। दुई साइड नै बाल्कनी रहेको हुँदा एकदमै उज्यालो रहेको छ भने यो अट्याच दराज रहेको छ है। यो साइडमा हेर्न सक्नुहुन्छ, लगभग फिक्स नै रहेको छ यो दराज पनि तपाईँहरूलाई देखाइसक्यो भने। अब यहाँबाट यो उज्यालो बाल्कनीको दृश्य हेर्न सक्नुहुन्छ भने यहाँनिर तपाईँले पाउनुहुन्छ टोयलेट बाथरुम पाउनुहुन्छ है त, त्यहाँनिर रहेको छ, त्यो पनि जानकारी गराएँ तपाईँहरूलाई। र यहाँनिर एउटा ठुलो साइजको यो बेडरुम रहेको थियो, यसमा अगाडितिर पनि झ्याल रहेको छ, यता पनि झ्याल रहेको हुँदा एकदमै उज्यालो यो बेडरुम पाउनुहुन्छ तपाईँहरूले है। साइडमा पनि राम्रो वालपेपरहरू लगाउनु भएको छ, एकदमै क्लिन चिटिक्कको रहेको छ, आएर हेरेर लिन सक्नुहुन्छ तपाईँहरूलाई जस्ताको तस्तै। यहाँनिरका दुईवटा तिनवटा रुमको दृश्य देखाइसकेको छु है, पक्कै पनि मन पारिसक्नुभयो होला। अब तपाईँहरू यताबाट आउनुभयो होइन, उताको मेन लिभिङ रुम देखाइसकेको छु भने यहाँ आउँदा बित्तिकै बेडरुम पाउनु भयो तपाईँहरूले, यो पनि हेरिसक्नु भएको छ। तपाईँलाई यहाँनिरको दृश्य देखाइसकेको छु। अब आउनुहोस् माथिल्लो तलामा जाउँ। अब यहाँ पनि रहेको छ तपाईँहरूले, यहाँ माथिल्लो तलामा तपाईँहरूले एक साइडमा टोयलेट एक साइडमा बाथरुम पाउनुहुन्छ होइन। यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले, यो टोयलेट रह्यो भने यस्तो खालको रहेको छ है। तपाईँलाई यो पनि देखाइसकेको छु। अब सिधै तपाईँहरूलाई माथिल्लो तला छतमा लगेर त्यहाँ के कस्तो छ त्यो पनि देखाउने छु। यहाँनिरका तिनवटा रुम पनि हेरिसक्नुभयो, पक्कै पनि मन पारिसक्नुभयो होला। ल आउनुहोस् है त। अटक्क म माथि आइपुगेको छु। यहाँ आउँदा आहा नि काठमाडौँको धुवाँ धुलोदेखि पनि टेन्सन लिनु पर्दैन, किनकि यो चारैतिरको हरियाली हरियाली। ल हेर्नुहोस् है त, माथिपट्टि तपाईँहरूले त्यहाँ कालुपाडे जाने बाटो त्यही नै हो, स्विजरल्यान्ड पार्क पनि त्यही नै हो, हेर्न सक्नुहुन्छ माथिपट्टि। तपाईँले यतापट्टि हेर्नुहुन्छ भने यो व्हाइट गुम्बाको दृश्य र यतापट्टि हेर्नुहुन्छ भने यो स्वयम्भूको दृश्य होइन। चारैतिर वरिपरिको भ्यू मजाले हेर्न सक्नुहुन्छ। टक्क हाइटमा रहेको हुँदा तपाईँले चारैतिरको भ्यू मजाले आनन्द लिन सक्नुहुन्छ है त। अब यस्तो राम्रो लोकेसनमा रहेको छ, यहाँनिर पनि मजाले टाइल लगाउनु भएको छ, पिल्लरवालै घर रहेको छ। अब आउनुहोस्, तपाईँहरूलाई यहाँनिर भित्र रुमहरूको दृश्य पनि देखाउँछु। यो एउटा किचन रुम रह्यो, हेर्न सक्नुहुन्छ है त। किचन रुम मिडियम साइजको रहेको छ। तल तिनवटा बेडरुम, लिभिङ रुम र यहाँ किचन रुम रहेको छ भने यो साइडमा पाउनुहुन्छ तपाईँहरूले टक्क एउटा पूजा रुम बनाउनु भएको छ, पूजा रुम पाउनुहुन्छ है त। अब यहाँदेखि तपाईँहरू यता बाहिरी भागमा आउनुहुन्छ भने यस्तो रहेको छ, त्यो पनि देखाउने छु। यो किचन रुम भयो, टाइल लगाउनु भएको छ, बाहिर आउँदा टाइल छैन, उज्यालो त पाउनुहुन्छ तपाईँहरूले है। यहाँ पनि आनन्दले यसो हावा खाँदै फ्रेस अक्सिजन लिँदै रेस्ट गर्न सक्नुहुन्छ तपाईँहरूले। टक्क यहाँनिर यस्तो दृश्य पाउनुहुन्छ, पानीको टङ्की रहेको छ, हेर्न सक्नुहुन्छ होइन। अब यो पूजा रुम उताबाट हेरिसक्नुभयो, त्यही नै थियो, तपाईँहरूलाई मोटामोटी देखाइसकेको छु, पक्कै पनि मन पारिसक्नुभयो होला है। तपाईँलाई यो घरको तलदेखि माथिसम्म सबै रुमहरूको दृश्य देखाइसकेको छु। के भन्न चाहनुहुन्छ तल कमेन्ट गर्नुहोला र यति राम्रो घर तपाईँलाई मन परेको कि परेन कमेन्ट गरिहाल्नुहोस् है। अब यसको मूल्यको कुरा गर्नुपर्दा धेरै छैन, मूल्य त भनिसकेको छु नि, कति जम्मा 1 करोड 10 लाख है त, जम्मा 1 करोड 10 लाख रहेको छ। अब आउनुहोस् एकचोटि फेरि सर र जानकारी दिने नै छु तपाईँहरूलाई। अब के भन्न चाहनुहुन्छ कमेन्ट पनि टक्क गर्नुहोस् है त। यो घरको बारेमा जानकारी पनि लिनुहोस् र कमेन्ट पनि टक्क गर्नुहोस्। सस्तो घर रहेको छ, राम्रो घर रहेको छ है। ल जम्मा मूल्य कति 1 करोड 10 लाखमा दिँदै हुनुहुन्छ है। जग्गा 2 आना मात्रै रहेको छ। लिन चाहनुहुन्छ भने सबै फ्यामिलीहरू विदेश जाँदै हुनुहुन्छ, त्यो हुँदा फेरि मिलाएर दिँदै हुनुहुन्छ। अगाडि नम्बर छ, कन्ट्याक्ट गरिहाल्नुहोस् है त। पुरा भिडियो हेर्न चाहनुहुन्छ भने तलदेखि माथिसम्म घर जग्गा काठमाडौँ युट्युबमा छ, त्यहाँ गएर पनि हेर्न सक्नुहुनेछ। धन्यवाद।